अघि गइसक्यो, त्यो तोक लगाइदिइसक्यो।
नमस्कार। ए, हाम्रो नारद दाइ होइन त? भन्नु त।
अघि गइसक्यो, त्यो तोक लगाइदिइसक्यो।
नगरपालिका।
सर, यो कहाँनिर जानुपर्छ?
यहाँ लेखा।
लेखा?
लेखामा जानु न, लेखा सोध्नु न त, बाहिर सोध्नु न, सबै थोक मैले लगाइदिने होइन होला नि।
चप्पल चाहिँ
के भयो?
सर, त्यो ट्याङ्कीलाई दिनलाई जम्मा 50 लाख दिनलाई, 50 लाख।
के भयो त? खोइ, खोइ। हिजो दिएँ नि मैले पैसा?
अँ, हिजो दिनुभएको छ।
कति दिउँ जम्मा?
50 लाख छ।
जम्मा कति हुन्छ त उसले लगेको?
उसले लगेको चाहिँ 64।
पहिला पनि दिएको होला।
पहिले चाहिँ पेसी गराएको, अब थर्ड पक्ष सकिएपछि पेसी कट्नु।
के हो यो?
त्यो तपाईँले त्यो प्लानिङको सिफारिस दिनुपर्छ भन्नुभयो हिजो।
सिफारिस आएको?
होइन, हजुरबाट नै अब चौकी खोज्दैछु। त्यो बाटो नामाकरण गरेको भयो, फेरि
ए, मैले बुझेँ, बुझेँ।
सर, नमस्ते।
घरमा
सर, यो बाटोकै लागि आएको।
के को लागि?
बाटो।
कहाँ छ बाटो?
मेरो फाइल यहीँ छ सर।
किन छ यहाँ? किन छ? के कारणले यहाँ छ?
कार्यपालिका बैठकमा पनि राख्नुभएको।
त्यो कार्यपालिका बैठकै भएको छैन अनि के गर्ने?
अनि के भयो भनेर सर, यसो बुझ्नु पऱ्यो भनेर।
भएकै छैन, बैठकै भएको छैन।
हजुर।
है, कार्यपालिका बैठक भएको छैन, क्यान्सल गरेको गरेको साथीहरू।
हजुर सर, अझै हुनु बाँकी छ?
अँ, हुनु बाँकी छ।
आदरणीय दर्शकवृन्द, त्यसै गरी हाम्रा धरान उपमहानगरपालिकाका चाहिँ प्रमुख प्रशासक अधिकृत अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ। र त्यसै गरिकन हामी देखाउन चाहन्छौँ यहाँ काम गर्दै गरेको दृश्य।
धरान उपमहानगरपालिका प्राङ्गणभित्र पनि नयाँ भवन निर्माण भइरहेको छ र दृश्यमा देखिराख्नु भएको छ। यहाँ हाम्रा साथीहरूले एकदम श्रमिक साथीहरूले चाहिँ रडहरू तान्दै गरेको दृश्य छेउमा देखिराख्नु भएको छ जेसिबी। यहाँ रड उचालेर कसरी साइडमा लगाउँछन् भन्ने दृश्य तपाईँलाई म देखाइरहेको छु। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र रहेका छौँ आदरणीय दर्शकवृन्द। र आदरणीय दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। त्यसै गरिकन हाम्रो उपमेयरज्यूको चाहिँ कार्यकक्ष यहाँ रहेको छ। आइन्द्र विक्रम बेगाज्यू उपप्रमुखज्यू भित्रै हुनुहुन्छ। र त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ पुरै कामहरू भइरहेका आदरणीय दर्शकवृन्दहरू। यहाँ एकदम बिल्डिङहरू यहाँ भवन निर्माण हुँदैछ। पहिला चाहिँ मोती भवन थियो आदरणीय दर्शकवृन्दहरू, अहिले चाहिँ नयाँ भवन निर्माण हुँदै गरेको दृश्य देखाउन चाहन्छु आदरणीय दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र हाम्रो श्रमिक साथीहरूले चाहिँ फटाफट काम गरिराख्नु भएको छ। यो पनि दृश्य म तपाईँलाई देखाउन चाहन्छु। धेरै साथीहरूले सोध्नु भएको थियो, पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन बन्द गरेको त देखाउनु भयो, अहिले चाहिँ कस्तो बनिसकेको छ भनेर तपाईँले सोध्नु भएको थियो। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदै गरेको छ। यति राम्रो भइसकेको छ आदरणीय दर्शकहरू। यहाँ छेउमा देख्न सक्नुहुन्छ एकदम रडहरू घुमाइरहेको हाम्रो श्रमिक साथीहरूले। एकदम भवन चाहिँ एकदम राम्रो बन्दैछ आदरणीय दर्शकहरू। यो चाहिँ पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ आदरणीय दर्शकहरू। यहाँ हाम्रो श्रमिक साथीहरू फटाफट काम गरेको हामीले दृश्यमा देख्न सक्छौँ। भवन यति साह्रो यति निर्माण भइसकेको छ आदरणीय दर्शकहरू, निर्माण हुने क्रममै छ। यहाँ देख्न सक्नुहुन्छ। सायद यो फलमलाई घुमाउँदै गरेको होला हाम्रो श्रमिक साथीहरूले। भवन चाहिँ यसरी हेर्न सक्नुहुन्छ, एकदम निर्माण। त्यसै गरिकन दाजुले यो एकदम पहिलो फ्याल लिएर आउनुभएको छ होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि।
हो, हजुर हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नारायण राई, नारायण याक्खा।
हजुर, विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको आज के छ?
होइन, यो तपाईँको पहिला पनि यस्तो प्लटिङहरू अलिकति गरिरहेको मान्छे, अनि तपाईँको यसपल्टदेखि चाहिँ उहाँ मेयरज्यूले तपाईँको के अरे अबदेखि अनुमति लिएर काम गर्नुपर्छ प्लटिङको पनि यो व्यवसाय गर्दाखेरि भन्नुभएर राम्रै लाग्यो।
कति माटोमा चाहिँ प्लटिङ गर्नुभएको छ?
अहिले मेरो बरकोट पारी मैले तपाईँको 7 कट्ठामा गरेको छु।
7 कट्ठामा है प्लटिङ है।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ के अरे धुर्को त महँगै होला लगभग,
ठिकै छ सर। अब यस्तो गर्नु पऱ्यो,
ठिकै छ है। भनेपछि 7 कट्ठामा चाहिँ प्लटिङ गर्नुभएको छ।
गरेको छु,
भनेपछि बत्तीको पोलहरू सबै हाल्नुभयो।
सबै राखिसकेको छु।
बाटो चाहिँ कति फुट 20 फुटको बाटो।
20 फुटे बाटो हो तपाईँको, नगरपालिकाको मापदण्ड अनुसार।
अब चाहिँ के बाँकी रह्यो? अब
बाँकी भन्दा मैले बाटोलाई नामाकरण गर्दाखेरि अब उहाँहरूले यो अनुमति पनि लिनु पर्यो, प्लटिङको लागि अनुमति लिनु पर्यो। अनि व्यवस्थित आवासीय व्यवसाय गर्ने हो भने, आवास व्यवसाय गर्ने हो भने अनुमति लिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अनि अनुमति लिन आइरहेको छु।
हुन्छ, अब मेयर साहब भित्र हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.